हेलो गाइस, नमस्ते हजुरहरूलाई।
हेलो गाइस, नमस्ते। हजुरहरूलाई स्वागत छ हाम्रो रिसु ब्लगमा। अनि आजको फाइनल्ली हाम्रो बेबी सावर चाहिँ हिजो सिद्धियो, इन्ड भयो। सो आजको हाम्रो ब्लग चाहिँ अनबक्सिङको।
गिफ्ट अनबक्सिङ गर्दैछौँ। अनि हामीले चाहिँ सानो बेबी सावर गरेको थियौँ, साथीभाइ र आफ्नो आफन्तहरूलाई मात्रै इन्भाइट गरेर। अनि साथीभाइहरूले, आफ्नो आफन्तहरूले मायाको चिनो हाम्रो बेबीको लागि गिफ्टहरू यति धेरै ल्याइदिनु भएको छ।
चिनो।
अनि सबै चाहिँ अब को कोले के के ल्याइदिनु भयो भनेर चाहिँ थाहा छैन। अब थाहा हुनेहरूको चाहिँ अब हामी भन्छौँ होइन।
अनि त्यसपछि बेबी सावरमा जो जो आइदिनु भयो, जो जसले आफ्नो समय उ गरेर आइदिनु भयो, सबैलाई एकदम हृदयदेखि धेरै धेरै धन्यवाद। अनि त्यसपछि स्पेसली thanks हाम्रो भाउजूलाई, हाम्रो सीमा दिदीलाई, अनि त्यसपछि उहाँको जिग्री दोस्तहरू हुनुहुन्छ उहाँहरूलाई है। अब एकमुष्ट न्यानो माया गिफ्ट अनबक्सिङ गरौँ।
सबैजनालाई एकमुष्टमा हेरौँ के के छ।
एकदम क्याट एक्साइटेड भइरहेको छ।
फर्स्टमै कसको खोल, फर्स्टमा यो हेरौँ होला, तर यो थाहै छैन किनभने के के भएको थियो बेबी सावरमा अनि त्यो हतारमा।
के अरे यस्तो भयो नि, यस्तो भयो नि आमामा हिजो ओएमजी के के भयो भयो कि।
तपाईँ खोल्नु न, को कोले के के ल्याइदिनु भयो थाहै छैन।
फर्स्ट हाम्रो फर्स्ट
के रहेछ?
लिप क्लिन बेबी,
बेबीको सेट रहेछ यो चाहिँ, उहरूको स्याम्पूहरूको, क्रिमहरूको। कसले ल्याइदिनु भयो थाहा छैन।
जसले पनि ल्याइदिनु भयो धेरै धेरै धन्यवाद।
धन्यवाद। किनभने त्यो थाहै छैन क्या, भिडियो गर्ने ऊ हुनेको मात्रै थाहा छ। यो पनि कसले ल्याइदिनु भयो थाहै छैन, आन्टीहरू कसैले होला। ब्ल्याङ्केट बेबीलाई ऱ्याप गरेर सुताउने बेरेर जसले पनि ल्याइदिनु भयो धन्यवाद।
एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट थिङ्स यिनीहरू चाहिँ।
अनि यो चाहिँ उयो झिक्नु त, यो चाहिँ लीलाको गिफ्ट हो।
यो पनि ओ thank you so much Lila.
यो चाहिँ लीलाको गिफ्ट हो, बेबीलाई यसरी सुताउने।
लीला पनि फेरि बिकम मम्मी, ऊ पनि मम्मी हुँदैछ है। अनि त्यसपछि
यो चाहिँ लीलाको, यो पनि लीलाको हो।
कति धेरै गिफ्ट, वा।
यो चाहिँ बेबी बोक्ने रहेछ, बेबीलाई यसरी बोक्ने,
ओके, बेबीलाई कसरी हो यस्तो गरेर
अगाडि बोक, हो त्यस्तो गरेर यसरी क्या अगाडि बोक्दा नि भयो कम्मरमा। अनि यस्तो गरेर कम्मरमा क्या जस्ट होल्ड गर्ने, हातले पक्रिरहनु परेन।
अब के गर्नु, भर्खर भर्खर बच्चाको बाउ हुन लागेको, अब कसैलाई यस्तो गिफ्ट पनि लगिदिएको छैन, कसैको बेबी सावरमा नि गएको पनि छैन, फेरि नेपालतिर यस्तो थाहा पनि हुँदैन थियो, त्यही भएर त्यस्तो थाहा चाहिँ छैन। त्यही पनि ठिक छ, सिकिन्छ नि होइन बिस्तारी बिस्तारी।
निकाल्नु। अनि यहाँभित्र चाहिँ एउटा डाइपर रहेछ, पर्दैन हौ निकाल्नु, डाइपर रहेछ।
अर्कै
Thank you Lila.
Thank you so much.
यहाँ चाहिँ कपडा रहेछ, वाइट।
Wow, क्या क्युट कि, कस्तो क्युट छ है। यस्तो हुँदो रहेछ क्या है सेटमा क्या पुरै।
यो चाहिँ ऊ विष्णु बुइनीहरूले ल्याइदिएको थियो। अनि यसमा चाहिँ बिचरा बुइनीहरूले चाहिँ जुसहरू पनि बोकेर आएको थियो, अनि क्यास पनि दिएको थियो, अनि फ्लावर पनि ल्याएको थियो। अब त्यस्तो चाहिँ नदेखाउँ होला क्यासहरू चाहिँ होइन। Thank you aunty.
Thank you so much.
Aunty आउनु भ्याउनु भएन अरे, अनि बुइनीहरूलाई पठाउनु भएको थियो।
यो
यो चाहिँ इन्दु दिदीले ल्याइदिनु भएको।
वाउ, क्या क्युट जामा रहेछ। Thank you so much हाम्रो इन्दु दिदी, हजुरको अमूल्य समय निकालेर आइदिनु भयो बेबी सावरमा।
कस्तो राम्रो छ जामा। अनि diaper,
अनि thank you for the gift. Wow, diaper.
Diaper त यति धेरै चाहिन्छ बेबीलाई। Thank you.
यहाँ चाहिँ डाइपर चाहिँ ओएमजी कति कति चाहिन्छ हो।
पहिला चाहिँ सानो सानो खोल्नु मलाई। अनि यो चाहिँ कसले ल्याइदिनु भयो थाहै छैन यो पनि।
म त झन् अझ कति त टाइम त यहाँ बस्नै पाएकै थिइनँ।
ए मलाई चाहिँ भए बिनाम कामाले हो कि जस्तो पनि लागिरहेछ, कसले हो थाहै छैन, कसले के के ल्याइदियो। भेटेको बेला मैले यो ल्याइदिएको थिएँ नि भन्नु ल।
यो चाहिँ यसरी चेयरले राखेर अब खानाहरू खुवाउने केही गर्दाखेरि क्या यो नि राम्रो हुन्छ, युजफुल हुन्छ यो पनि।
फेरि हिजो अब यस्तो इन्सिडेन्ट भयो, घरि रुखमा चाबी अड्किने, घरि के अरे एलिभेटरमा मान्छे फस्ने, ओहो के के भएको के के भएको के।
यहाँको गिफ्ट कहाँ निक्लेर गयो थाहा छैन, सायद डाइपरहरू थियो होला, झोला मात्रै छ यहाँ।
अघि त्यो उ गर्दा झरेको थियो क्या अरे।
अनि हान्नु नहान्नु त्यो ल्याउनु त।
बार्बी के हो यो? बार्बी गर्ल रे यो।
यो खोइ के हो, खेलाउने होला जस्तो लागेको छ नानीहरूको, सानो सानो के के खेलाउने हुन्छ होला क्या यस्तो गुडियाहरू।
कपडाको र्याक स्याक सबै देखाएको रहेछ कपडाहरू।
त्यही त सानो क्या बच्चाहरूको खेलाउने खेलाची होला जस्तो लागेछ। त्यस्तै के होला थाहा छैन, अब खोलेर हेर्नुपर्छ। यो चाहिँ तल उहरूले ल्याइदिएको।
तल हाम्रो केटाहरूले ल्याइदिएको यो चाहिँ भतिजनीलाई खेलोस् भनेर। ल thank you सबैजनालाई है for the wonderful gift Barbie girl. अनि
यतैतिर।
ल के पनि ओ my गड,
यो चाहिँ मोस्ट इम्पोर्टेन्ट, म त हल्लाउनु पनि सक्दिनँ है,
यो त फेरि वेट पनि यस्तो छ।
सार्नु पर्दैन हौ त्यही उसमा। यो चाहिँ पाँचजना चार पाँचजनाले मिलेर ल्याइदिएको, सीमा दिदी, निमा, रूपा, तिला अनि सुन्ता दिदी भएर मिलेर ल्याइदिएको। सबैजनालाई धेरै धेरै धन्यवाद। यो चाहिँ सेटै अरे, कार सिट अनि यो चाहिँ स्टुलर।
स्टुलर
यो चाहिँ एकदमै युजफुल स्टुलर। यो कार सिट छैन भने त बेबी नै दिँदैन हस्पिटलमा।
हस्पिटलबाट यो कार सिट भएन भने त बेबी नै दिँदैन अरे यहाँ त, त्यस्तो नियम रहेछ।
अनि एकदमै युजफुल सामानहरू दिएको छन् सबैजनाले। अब यो खोल्नुपर्छ, यो नि अहिले खोलेर हेर्नुपर्छ सबै लास्टमा। अहिलेलाई चाहिँ ठेल्नै सक्दैन, कस्तो 10-15 केजी त होला यो है। अनि यो झन् सबै इम्पोर्टेन्ट, एकदम चाहिने चाहिने। यो चाहिँ बेबी सुताउने कोक्रो। यो चाहिँ हरि र हरिको भाउजू भीमा भाउजूले
दिनुभएको। वा
यस्तो हुन्छ अरे। यो चाहिँ कोक्रो ठ्याक्क त्यो ऊ हल्लिन्छ क्या,
अनि एउटा डोरी चट्ट बान्यो अनि बेलुका यस्तो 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 पारिदिएर सुतायो नि भयो।
डोरी बाँध्नु पर्दैन, प्लग जोड्ने हो। अनि यहाँ छ क्या स्टार्ट स्टप म्युजिक आउनेहरू,
ए
प्लग जोड्ने हो क्या। अनि बेबी सुत्छ, सुताउने। धन्यवाद मेरो साथीभाइहरूलाई। अब यता उठ्नु तपाईँ।
के छ खै?
अनि यो चाहिँ मेरो दाजु भाउजूले ल्याइदिनु भएको। के छ होला गेस गर्नु त?
खै मलाई
गरौँ नै छ, गरौँ गरौँ नै छ। के छ होला साथीहरू?
खै खोल्दै यसमा खै।
खोल्नु न। दाजु भाउजूले भान्जीलाई गिफ्ट ल्याइदिनु भएको अरे।
ए यहाँ ऊ रहेछ, बच्चा सुतेर खाने उयो हो जस्तो छ यो त।
खोलिदिनु।
हो नि होइन?
कुर्सी रहेछ, यसरी राखे चेयर। अब हामी त खानाहरू खाँदाखेरि अब उसमा बस्छ नि त चेयरमा, अनि उसलाई पनि राख्नु पर्यो। अब ऊ त लड्छ, अब 6 महिनादेखि त के के खाने हुन्छ नि त होइन। अनि उसलाई पनि यसरी राखेर उसको खानेकुराहरू यहाँ राखिदियो। अब आफूले खाएन भने नि आफू साइडमा राख्न मिल्यो नि त यसरी।
गर्छ।
पनि एकदमै युजफुल हुन्छ यो पनि, यसरी राख्ने हो बेबीहरूलाई। 6 महिनादेखि 3 वर्षसम्मको हुँदो रहेछ, लेखेको रहेछ।
सुन भाइ Thank you.
धन्यवाद दाजु भाउजूलाई। अनि यता पछाडि छ अझै गिफ्ट च्यातिसक्यो। यो चाहिँ केटाहरूले ल्याइदिएको होला हौ, मिलेर केटाहरूले। खोल्नु त के होला, कस्तो मजाले गरेको रहेछ यो नि, बटरफ्लाई गरेर। डाइपर साथीहरू,
डाइपर रहेछ वा। यहाँ त डाइपर त कति हो, कति चाहिने।
डाइपर त टन्नै चाहिन्छ, डाइपर बिना त बेबीहरूलाई एकदम गाह्रो। नेपालमा भए पो थाङ्ना धुवाइ, तर अहिले त सबै डाइपरै युज गर्छ नेपालतिर पनि। अनि उतिनीहरू पनि छ टन्नै डाइपरहरू को कोले ल्याइदिनु भयो। यो मदनले होला, बिनामले होला, यो एउटा दिपक दाइले होला, यो कसले हो?
को कोले के के ल्याइदिनु भएछ थाहा भएन।
को कोले के के ल्याइदिनु भयो त्यो चाहिँ थाहा छैन। यो एक दुईवटा चाहिँ अब मेन मेन साथीहरूले ल्याइदिएको चाहिँ थाहा छ। त्यही लिलाले, रूपाले, रूपा ग्रुपा भनौँ न होइन,
इन्दु दिदी,
अनि हरिहरू त्यही एक दुईजनाले ल्याइदिएको चाहिँ थाहा छ, अरूले चाहिँ को कोले के के ल्याइदिनु भयो थाहै छैन,
तलको फेरि दीपक दाईहरू, सबैले ल्याइदिनु भएको जे होस् सबै थाहा छ। तर त्यो बेलुका बेलुका चाहिँ कस्तो भयो भने एकदम यहाँ एकदम प्याक मात्र नभएर फेरि त्यहाँ इन्सिडेन्ट पनि भयो, फेरि त्यो पछि फेरि तत्कालै फेरि रुखमा चाबी झुन्डिने गाडीको के के भयो, अनि त्यस्तै त्यस्तैमा त्यस्तो त्यस्तै भयो।
प्याक भयो नि त, अनि त्यही भएर सबैसँग फोटो भिडियो खिच्न पाएन, अनि त्यही भएर थाहै छैन को कोले के के ल्याइदिनु भयो भनेर। नल्याइदिनु हुनेहरूले चाहिँ क्यास दिनुभएको थियो। आइदिनु नै ठुलो कुरा हो, आएर ब्लेसिङ दिनु नै होइन।
फर्स्ट बेबीको टक्क ब्लेसिङ हेर्नु न, त्यहाँ प्रेग्नेन्सी भएपछि फेसमा कस्तो ग्लो आएको छ, सब कस्तो ब्युटिफुल देखेको, कस्तो ग्लो आएको, प्रेग्नेन्सी ग्लो भन्छन् है। मोटी भयो भन्छ फेरि उनीहरू चाहिँ।
अनि मोटो त हुन्छ त प्रेग्नेन्सीमा नि मोटो नभएर, सुकेरीमा नि मोटो नभएर कहिले हुनु होइन साथीहरू।
टालेर
सुकेरीमा अब 1-2 वर्ष त मोटाउने हो टन्न टन। ल अब खोलौँ होला हौ गिफ्ट, यिनीहरू कोक्रोहरू खोलेर जोड्नु पर्छ होला साथीहरू, हेर्नु ल अब खोलेको पनि।
कुन यो
साथीहरू गिफ्टको हालत अब हामी चाहिँ यहाँ खोल्दैछौँ, अब खोलेर हेरेर सिक्नु पर्यो नि त चलाउनु होइन। हामी चाहिँ अब कार सिट र कोक्रो चाहिँ किनभने चाहिहाल्छ यो चाहिँ बेबी हुने बित्तिकै, त्यही भएर यो चाहिँ खोलेर हेर्छौँ। यिनीहरू भनेको त पछि खोल्दा हुन्छ। यहाँ चाहिँ खोल्दैछन् गिफ्ट, हेर्नु आम्मा खोल्दैछौँ यहाँ, हेरौँ के के रहेछ।
कहाँ
अब जोड्नु पर्यो नि हो, बसेर गर्नु नि,
त्यो बसेर त निकाल्नै गाह्रो हुन्छ नि त मलाई। यो अलिकति टाढो
लडाउँदा हुन्थ्यो नि त कार्टन। कहाँ उचाल्नु सक्छ हौ, कम्ती गरौँ छैन, सक्छ निकाल्नु बिस्तारै है। यस्तो हेभी छ नि। वाउ, हाम्रो बेबीको कार सिट, स्ट्रोलर। हेर्नु घरको हालत।
काटिदिउँ कि के हो यो प्लास्टिक?
अँ काटिदिँदा हुन्छ अब त नि, किन चाहिन्छ त, जोडेर राख्नुपर्छ नि अब त।
निस्क्यो निस्क्यो निस्क्यो।
तर अहिले त हामीलाई कार सिट मात्रै हो चाहिने, स्ट्रोलर पनि चाहिँदैन होला।
यो मात्र होइन।
कसरी बोक्छ बेबीले देखाउनु त, थाहा छ कि छैन? अरूको यसो कहिले काहीँ हेरेर पनि थाहा हुनुपर्ने त हौ, बाटोतिर देखेकै छैन।
खै हातमा खै कसरी त?
यहाँ उ त्यो हो, यतापट्टि यतापट्टि
ए
हो, त्यो अगाडि ल्याउने
यस्तरी
यो क्या, यो यसमा बोक्ने बेबी हो, त्यो हातको ह्यान्डल, हात त्यहाँ अड्काएर बोक्ने
यसरी
होइन।
अगाडि आउँदैन त, यस्तो घुमाएर
त्यहाँ होला नि अगाडि कता आउने।
ए यस्तो थिचेर रहेछ। चलाएको भए पो जिन्दगी यस्तो घुमाएर रहेछ, यस्तो रहेछ यो। अनि
त्यसले त छोपिरहनु पर्दैन।
घाम लाग्छ नि त बेबीलाई, यस्तो गर्ने नि।
त्यसरी हो, यसरी बोक्छ, यसरी हात खप्प छिराउनु त हो त्यस्तरी।
ल, यसरी बोके पनि हुन्छ होला है। यसरी चाहिँ कसरी बोक्नु? यस्तो गर्दै हिँड्ने?
अलिक भित्र खप्पै क्या, त्यो ऊ छाता चाहिँ ऊ त गर्नु न पर हो त्यस्तरी। अनि खप्प गर्नु त अब त्यो हो त्यस्तरी बोक्ने। अब आफूलाई जसरी सजिलो लाग्छ त्यसरी बोक्नु त। त्यो चाहिँ स्टुलर होला, खोलेर हेर्नु न, फेरि थन्काउनु सक्छ कि त्यसरी नै।
कसरी अब त्यसरी त कहाँ थन्किन्छ नि?
सिक्नु पर्यो नि त अब, यो त युज गर्दा उ गर्ने हो, फेरि थन्काउनु पर्यो नि त, पटो यसरी राख्नु पर्यो नि त। बल्ल बल्ल यो हेर्दा हेर्दा जोड्न चाहिँ जोड्यौँ साथीहरू। कता के हो कता के हो नजान्नु नि गाह्रै। अँ हुँदो रहेछ। अब टलीमा बोक्दा अनि ऊ त्यो ठ्याक्कै यहाँ लायो। अलिक ठुलो भएपछि चाहिँ यत्तिकैमा राख्यो होइन बेबीलाई। सानो हुन्जेल चाहिँ ऊ त्यो कार सिटै यहाँ हाल्नुपर्छ। ल अब त्यो अडाउनु त सिक्नु त। बाबुआमा बनिनु सजिलो छैन साथीहरू।
यो त यति छोटो हुन्छ।
बल्ल बल्ल स्टुलर चाहिँ जानी नजानी जोडियो। अब यो कार ल फाइनली स्टुलर चाहिँ बल्ल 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 युट्युब हेरेर हुन्छ कि के गरेर हुन्छ जोड्यौँ। जोड्न चाहिँ कहाँ गएको कुराएर। अब निकाल्नु जाने नि होइन, लाउनु निकाल्नु। जान्यो। यहाँ नानी टक्क सुतायो, टुइक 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 हिँड्यो। अब घरको हालात गिफ्ट खोलाइले त साथीहरू। स्टुलर सक्यो, अब कोक्रो जोड्नु सिकौँ। बल्ल बल्ल कार सिट जोडिसक्यो, अब कोक्रोको पालो। हेरौँ कति घन्टा। कोक्रो जोड्नु त खासै टाइम लाग्दैन होला। अब यत्तिकै राख्ने अरे। त्यसै सजिलो छ बाउ बनिनु, सिक्नु पर्यो नि सबै कुरा। एकचोटि जोडेपछि त ढुक्क हो। यसरी टाक्रा र टुक्री खाचरा खुचुक छ, हेर्दै जोड्दैछौँ युट्युबमा। ए अब पेपर यस्तो हेरेर त कहिले बुझिसक्नु, बरु युट्युब हेर्दा छिटो हुन्छ भनेर चाहिँ युट्युब हेर्दै गर्दैछौँ।
यो फ्रेम सेट रहेछ फर्स्टमा।
होइन, यस्तै हो यो।
अड्काउनु न, खड्याक गऱ्यो। त्यो डन्ठा खड्याक हुनुपर्छ, अडिनुपर्छ। कुखुरो फाइनली जोडिसक्यौँ भन्दा नि हुन्छ।
ल।
अब खोइ तारहरू?
यहाँ छ। यहाँ।
तारहरू जोड्नु चेक गर्नु पऱ्यो नि।
ल, अब कहाँ थिच्ने हो यो?
अब त्यहाँ अन अफ के के छ, म्युजिक होला, हल्लिने होला। हल्ल्यो त अनि। स्पिड कम, म्युजिक लाउनु त। डोरी लाएर हल्लाउँदो रहेछ।
यति हो सब।
यो चाहिँ स्पिड होला होइन? लेभल।
6सम्म आउँदो रहेछ। यो त धेरै हुँदो रहेछ।
थोरै हो क्या हल्लाउने, धेरै होइन।
तिनमा पनि धेरै हुँदो रहेछ।
एकमा हो।
एकमै राख्नुपर्छ। एकमा त यत्रो हुँदो रहेछ। त्यसरी होइन हौ, यसरी ग्रिन लाइट बल्नु, जेरोमा त बल्दैन। त्यो नि हल्लिरहँदो रहेछ त फेरि।
स्पिड हल्लो त अनि। अँ, यतिको ठिकै हो त अनि हल्लेको। स्पिड हल्लिन्छ हौ वानमा त।
खै त यिनीहरू त घुम्दैन।
यहाँ होला नि के के।
त्यो त म्युजिक पज भयो।
साउन्ड आइरहेछ हौ।
अनि चरा कराएको देखाइरहेको त त्यहाँ।
त्यत्रो कस्तो खालको आवाज आएको देखेन।
चिर चिर हुनुपर्ने हो त।
के सुनेको कान थापेर चाहिँ। यो चाहिँ के हो?
गीतको हौ त्यही हो।
खोइ अनि बजेको?
यहाँ म्युट गरेर होइन।
यहाँ होला। भयो, लु बन्द गर्नु। खालि कुकुर हल्लाउनु छ।
के हो?
हँ? ए अँ, त्यहाँ मुनि होला नि, के हो त्यो चाहिँ फेरि? उ त्यो प्लग, यो उयो, यो चाहिँ के हो यो?
यहाँ भाइब्रेसन हुने रहेछ, यो हल्लिने रहेछ।
कहाँ भाइब्रेसन हुन्छ?
यहाँ।
खोइ छैन है।
अब यहाँ त्यही भाइब्रेसन देखाइरहेको।
के चाहिँ हेरेको हेरेकै गरेको?
यहीँ हो भाइब्रेसन हुने। यहाँ भुँ भुँ हुँदो रहेछ, अनि यो हल्लिएर ऊ हुँदो रहेछ।
ए, त्यो बन्द गर्दा भइहाल्छ नि हौ। अनि भाइब्रेसन त किन चाहियो बाबा र बुबु?
के?
कतिमा हो यो?
यो एकमा यति हल्लिँदो रहेछ। ल, जेरोमै होस्।
हो, त्यो बेल्ट लाएर सुताउने।
यो नि त मिलाउनु पर्ला नि त।
पर्दैन।
कति राख्ने के भनेर त चाहियो नि त।
त्यो त पछि बेबी बसेपछि मिल्छ नि हौ, मिलाउनु पर्छ।
अब थाङ्नाहरू ओछ्याउनु पर्यो। भयो, त्यो बन्द गर्नु नि, टाढा र टेररिङ चाहिँ। कुकुर पनि रेडी। बेबीको लागि अब रेडी गर्दै जानुपर्छ बिस्तारै। बल्ल बल्ल जोडिसक्यो। यस्तो भइरहेछ घरको हालत चाहिँ। गिफ्टहरू